कसरी यहाँ अहिले प्रचार भएको छ भने मिसनरीहरूबाट, क्रिस्चियन मिसनरी खास गरिकन, तिमी हिन्दू हौ, तिमी बुद्धिस्ट हौ, त्यसरी तिमी गरिब छौ, तिमी गरिब, तिम्रो गरिब कारण त्यो। हेर हामीलाई, हामी त खा लागेका छौँ, हामी टन्न पैसा छ, हामीसँग मोटर पनि छ, हामीसँग यो छ, हामी अस्पताल बनाउन सक्छौँ, स्कुल बनाउन सक्छौँ, कलेज बनाउन सक्छौँ। त्यसै तिमीहरूको गरिबी त धर्मको कारण हो तिमीलाई भनेर त्यो प्रचार गरिदिए।
गरिबी र अशिक्षामाथि खेल्ने काम भइरहेछ हैन?
हाम्रो अन्डर बेली भन्छ नि, हाम्रो सफ्ट बेली भन्छ नि, त्यसमा ठुलो प्रहार भयो र हाम्रो धर्म संस्कृतिमाथि ठुलो प्रहार अहिले भइरहेको छ। र याद गर्नुहोला, धर्म संस्कृति गयो भनेदेखि हाम्रो रुट्स, हाम्रो संस्कृति गयो भने हामीसँग बाँकी के रह्यो त? केही पनि रहेन। आज अमेरिकाका कालाहरू आफ्नो रुट्स, आफ्नो संस्कृति खोज्दै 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 गएर अनिखेरि उनीहरू के भन्यो भने हामीलाई त जबरजस्ती क्रिस्चियन बनाएको रहेछ, अब हामी त बरु मुसलमान हुने भनेर त्यो रियाक्सनबाट ब्ल्याक मुस्लिम भन्ने जुन आएको छ नि, ब्ल्याक मुस्लिम ब्रदरहुड आएको छ अमेरिकामा पनि, कारण यो हो। तब हाम्रो यहाँ त हाम्रो गरिबीको फाइदा उठाएर भन्छन् के भने धर्म परिवर्तन गर्न पाइन्छ, हामीले चाहिँ कुनै दबाब दिएको छैन। दबाब मुसलमान जसो पहिले क्रिस्चियनहरू आए चाहिँ बुलेटले या तलवारले जुन गर्थे, या मुसलमानले पनि त्यसै गरे, काट कि मुसलमान हो, क्रिस्चियन आए गोली ठोक्छु त क्रिस्चियन होस् भनेको थिए। अब त्यो भन्ने अवस्था त छैन, अफ्रिकामा कहीँ होला, तर हामी त कसरी त्यो दबाब देखिँदैन। ओहो, हामीले त गरिबलाई गरिदिएका छौँ, हामीले त रोगीलाई गरिदिएका छौँ, हामी अशिक्षितलाई शिक्षा दिएका छौँ, खुब राम्रो।
तौर तरिकामा फेरिएछ हैन, तौर तरिका फरक।
तर कुरा उही हो, कुरा उद्देश्य भने एउटै हो कि कसरी क्रिस्चियनिटी फैलाउने र अहिले चाहिँ क्रिस्चियनिटी फैलाउने, नेपाललाई सफ्ट देखे, एकदमै सफ्ट छ, गरिबी छ, हामीसँग पैसा छैन, हामी देखिहाल्यौँ लुटेरा र डकैत न हाम्रो नेताहरू भए, लुटेरा डाँकै नै हुन् हाम्रो नेताहरू आजको दिन हेर्दाखेरि त। भनेदेखि हाम्रो पोलिटिकल पार्टी पनि त्यस्ता नेताहरूसँग कन्ट्रोलमा छन्। आज हाम्रो लुट भएको छ, अस्ति देखिहाल्नुभयो 5 करोड रुपियाँ त खालि हाम्रो 3टा नेताको चाहिँ औषध उपचारमा गएको छ अरे, 5 करोड हाम्रो पैसा भन्नुहोस् त। भनेदेखि चाहिँ नि 3टा नेताको, ओलीको, झलनाथ खनालको र कुनै अर्को तेस्रो कसको, 3 सुशील कोइरालाको 5 करोडभन्दा बढी गएको छ हाम्रो पैसा। भनेदेखि हामी गरिब कसरी नहुने? कि जाने शासनले हामीलाई लुट्यो कि चाहिँ अहिलेका चाहिँ नि डेमोक्रेसीमा आएका चाहिँ नि यो हाम्रो नेताहरूलाई लुटे, अनि हामी गरिब भयौँ।
यसको अर्थ त के लाग्यो भने डाक्टर साहब, यो जुन नेतृत्व छ यो सिस्टमलाई इजी ढङ्गले लैजान सक्ने सामर्थ्य राख्दैन भन्ने अर्थ लाग्छ। अनि त्यो सिस्टम त खतरामा पर्यो नि त,
एकदम खतरामा। अहिले त सिस्टम त खतरामा परिसक्यो यी नेताहरूकै कारण। नेताहरूले आफ्नो पार्टीलाई असाध्यै कमजोर बनाइदिए, तर उनका त्यहाँका भित्रका युवा वर्गले पनि त्यसलाई सम्हाल्न सकेनन्। उनी पनि उही नेताको पछि लागे, के फल पाइन्छ, साँडेको त्यो फल झर्छ कि भनेर पछि यिनीहरू पनि त्यसै गरेर बसिदिए। भनेदेखि यी नेताहरूबाट अब त हामीलाई त वाक्क र दिक्क लागिसक्यो। आजको र हिजोको दिनमा त हेर्नुभयो, अब त तँ र मममा उत्रिसके, कहाँको संविधान लेखिन्छ? अब हामीले अस्थिर मुलुकमा के भयो, बाहिरी चल खेलाउन थाल्यो। बाहिरी पोलिटिकल मात्रै होइन, अब त धार्मिक जुन सबभन्दा खतरनाक कुरा भयो। त्यसैले गर्दाखेरि अब यी नेताको कारण, अस्थिरताको कारण र यिनीहरूले हामीलाई गरिब, झन्झन गरिब बनाउँदै गए। भन्नुहोस् त, अहिले तेलको यत्रो चाहिँ नि तेलको कटौती भएको छ संसारभरि, सरकारले अलिकति घटाइदियो, तर यातायातमा अहिलेसम्म पैसा घटेन नि त, किन त नघट्ने?
त्यो पनि नघट्ने भयो होइन? पछिल्लो रिपोर्ट त्यस्तो आएको छ होइन?
हामी किन नघट्ने भनेदेखि लुट कसले मच्चाएको छ यहाँ? यो लुट व्यक्ति व्यक्तिले लुटेका छन्, पार्टी पार्टीले लुटेका छन्, नेता नेताले लुटेका छन् र अनि के गरिब चाहिँ जनता हुन्छ। अनि त्यहाँ गए चाहिँ नि क्रिस्चियन मिसनरी आउन् कि क्रिस्चियनिटी आउन् कि मुसलमान आउन् कि सबैजना हाम्रो धर्म परिवर्तन गरेर अनि उनीहरू के देखाउनु भने तिम्रो धर्मले तिम्रो चाहिँ यहाँ गरिबी छ भन्ने त्यो कुरा होइन। गरिबी त हाम्रो नेता र हाम्रो जाने शासनले गरेका हुन्। त्यसले गर्दाखेरि हामी ठुलो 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 खतरामा पऱ्यौँ। पोलिटिक्स फर्केर आउँछ। अस्ति राणा शासन थियो, पञ्चायत आयो, त्यो पनि गयो, डेमोक्रेसी आयो, त्यो पनि गयो, माओवादी आयो, त्यो जहाँ आउने जाने हुन्छ। तर धर्म र संस्कृति एकचोटि गएपछि त्यो फर्किँदैन, फेरि हाम्रो हातबाट हाम्रो पोलिटिक्स जान्छ। किनभने क्रिस्चियनलाई रोमबाट जे अर्डर आउँछ उसले त्यही मान्छ, क्यान्टरबरी इङ्ल्यान्डबाट जे आउँछ उसले त्यही मान्छ। उनीहरूले इलेक्सनमा फलानलाई भोट देऊ भने चाहिँ उनीहरूले त्यही नै भोट दिन्छ। मुसलमानको पनि त्यही छ, प्रायः गरेर त्यही छ। साउदी अरबबाट मक्काबाट भन्यो त्यही नै गर्छन्। हाम्रो हिन्दूमा त्यो छैन। हिन्दू त जतिको डेमोक्रेटिक त कोही पनि छैन। हामीलाई कुनै पनि धर्मगुरुले ल तिमी चाहिँ नि यसलाई पार्टीलाई भोट दियो भने हामी दिन्नौँ, हामीलाई मतलब छैन भनेदेखि हामी स्वतन्त्र छौँ।
हामी स्वतन्त्र छौँ होइन?
हाम्रो जस्तो डेमोक्रेटिक धर्मलाई अब मास्नेतर्फ जो जान्छ भने त्यसलाई अधिनायकवाद नभन्ने, त्यसलाई डिक्टेटरसिप नभने त के भन्ने त? यो त एक प्रकारको टेरोरिजम हो। हेर्नुहोस्, हामी आदिवासीलाई बचाउन हामी अगाडि बढेका छौँ र आदि धर्मको के हो त? आदिवासीलाई बचाउनु चाहिँ पर्ने, हामीले गर्छौँ, गर्नै पर्छ। अनि आदि धर्म नि, यो आदि धर्म त हाम्रो संस्कृति, संसारको इतिहास हो। त्यसलाई मास्न दिने कहाँको के को लागि? हाम्रो यहाँ गरिबीको कारण। गरिबी कसले गर्यो? यही नेताहरूले गरे। र यो पनि तँलाई बताइदिउँ, यो नेताहरू सबैलाई थाहा छ कि जुन किसिमबाट यहाँ क्रिस्चियनको मिसनरी जे गरिरहेको छ नि, सबैलाई थाहा छ। तर सबैले कहीँ न कहीँ एनजिओ आइएनजिओबाट पैसा खाइरहेका छन्, या उनले नखाए उनका श्रीमतीले खाएका छन्, आँखा चिम्ल्याएका छन्।
त्यही भएर आँखा चिम्ल्याएका छन्, होइन?
यो आँखा।